कोठा बनाएर हो फर्मेट चाहिँ खासमा होइन, कोठा बनाइ नै हुन्छ यसलाई चाहिँ कोठामै हो यो पनि
त्यही त मोडर्न बाथरुममा होइन, अर्को पनि साथीहरू फर्मेट बनाएर कति पैसा लाग्छ त्यही हो नि त।
हो। पहिले हामी
अर्को पनि बनाउनु त्यही मोडर्न बाथरुमको अरूहरूले।
जेको पनि बनाउन सकिन्छ, जेको पनि बनाउन सकिन्छ। तर तपाईँले मोडर्न बाथरुम गरिरहनु भएको छ नि त, के हो के हो त्यो शब्दलाई अलिक फेमिलियर बनाउन खोजेको मात्र। वास बेसिन है, त्यसपछि सावर लाग्ला होइन त, त्यसपछि मिक्सचर लाग्ला, पाइप लाग्ला। अहिले यति मात्रै गरौँ ल, यो न त भरिन्छ नि त। अब वास बेसिन मानौ कतिवटा दुईवटा चाहियो, सावर दुईवटा चाहियो, मिक्सचर दुईवटा चाहियो, पाइप मानौ चाहिँ मानेको मात्रै हो अलिकति।
अब यता पनि त्यही त अगाडि नै भन्नु पऱ्यो, दुईवटा मोडर्न बाथरुम हुनु पऱ्यो होइन, त्यसमा गयो भने पाउने हामी यो
ल एउटै लेखौँ न त, ल तपाईँले एउटै लेखौँ न होइन, ल 1 1 1 1 लेखौँ होइन त। पाइप पनि नलेखौँ, पाइप त उसमा आइहाल्छ नि। तिनवटाको मात्र गरेको, सामग्रीको मात्र गरेको नि त। अब यो मानौ चाहिँ कति वास बेसिनको चाहिँ 5000 पर्यो मानेको मात्र है। सावरको चाहिँ खासै महँगो त हुँदैन यो होइन, तिन धेरै महँगो भयो सावर, 700मा आउँछ सस्तो खालको,
टावर धेरै महँगो
धेरै महँगो हुन्छ। कति हजार राखौँ?
हजार गर्ने।
ल 1000 गरौँ है त, ल 1000 राखिदिउँ होइन। मिक्सचर चाहिँ महँगो हुन्छ, मिक्सचर चाहिँ होइन 4000सम्म पर्न सक्छ। हजुर हजुर, मिक्सचर भनेको तातो पानी चिसो पानी चाहिँ खोल्ने हो कि एउटा सावरमा हुन्छ नि। ल यसको सब टोटल गरौँ त। यसको निकाल्ने भनेको के हो त? सब टोटल निकाल्ने होइन, सब टोटल निकाल्ने हुन्छ। सब टोटल भनेको कति? 5 4 9 10,000 भयो हो। ल 10,000 भयो मेटेरियलको। अब त्यसपछि हामी बीमा के आउँछ त? लेबर। अब LABOUR labour है। लेबरको पनि दुईवटा हुन्छ हो, एउटा स्किल हुन्छ होइन त, अनस्किल लेखौँ न। स्किल लेबर कति चाहिन्छ यति एउटा काम गर्नको लागि?
यो प्लम्बिङलाई कति हुन्छ? ठ्याक्कै एउटा पानी
0.8 0.9 यस्तो हुन्छ कि
ए
एउटा स्किलको अनस्किलको एकजना पनि होइन, 0.8 हुन्छ। नर्म्सबाट ल्याउने यो चाहिँ मापदण्ड, नर्म्समा जति लेखेको हुन्छ त्यति नै हुन्छ। मानव स्किल लेबर चाहिँ यतिको लागि 0.8
छुट्टै लिएर हुन्छ होइन।
सबैको छुट्टा छुट्टै। अब यसको लागि त प्लम्बर चाहियो नि त होइन, प्लम्बर चाहियो। प्लम्बर भनेको एकजना होइन कि 0.8 0.5 अथवा आधा। हेर्नु मान्छेलाई पनि यसरी विभाजन गर्ने। यो चाहिँ सबै हामी कहाँबाट ल्याउँछौँ? यो चाहिँ
सर, यो वास्तवमा 0.8
होइन, त्यो लेख्न पाउँदैन, एक लेख्न पाउँदैन।
लेख्नु पाउँदैन होइन।
नर्समा जति छ त्यति लेख्ने। एउटा कामको लागि 0.8 वटा लेबर चाहियो भने 0.8 लेख्नु पर्यो। अनस्किल लेबर चाहिँ दुईवटा चाहियो भने दुई लेख्नु हो, तर एक त हुँदैन, पोइन्टमा हुन्छ प्रायः जसो। यो चाहिँ नर्सबाट निकाल्ने। अब नर्स त अहिले चाहिएन होइन। अब यो 1200 मानौ, यो चाहिँ 1000, 1296, 960 होला। एकचोटि तपाईँ ट्राई गर्नु ल। ल स्किल र नन स्किल मात्र हो फेरि है यसको बीमा। यो पनि सब टोटल निकाल्नु त। प्रति एकाइको चाहिँ हामी के गर्दैछौँ, व्याख्या गर्दैछौँ कि। तपाईँलाई रेट एनालाइसिसको बारेमा आयो भने एउटा चाहिँ तपाईँले व्याख्या गर्न आएन भने तपाईँले यही गरिदिँदा नि हुन्छ। मैले चाहिँ कलेज लेभलमा होइन एउटा यस्तै आएको थियो, म यसैको यस्तै व्याख्या गरिदिएँ क्या। त्यो पनि गर्न पाउँछ। ल अब यसको पनि गर्नु त 2960 हो, 2960।